यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता र सांसद दिपक सिंह हुनुहुन्छ। दिपक सिंहजी,
नमस्कार ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा प्रतिक्रिया आएको छ,
हजुर
ज्ञानेन्द्र शाहको कुण्डली हेरेर देशको भविष्य निश्चित हुँदैन, त्यसैले राज संस्था फर्कने कुरा दिवा सपना हो, त्यतातिर नलाग्नुहोस्।
हजुर,
तपाईँहरू आन्दोलन हुन्छ, कसरी आउँछ राज संस्था, कसरी फर्कन्छ, आधार दिनुहोस् न।
4-4 5-5 चोटिसम्म प्रधानमन्त्री हुने यी हाम्रा नेतागणहरूले देशको भविष्य बनाएछ। काण्डमाथि काण्डै निम्त्याउने बाहेक अरू काम गरेका छैन र जसरी उहाँहरूले राज्य सञ्चालन गरिकन बर्मलुट गरिराखेको छ, के यो देशको भविष्य यही हो नीति र मार्गदर्शन? र जसरी उहाँहरूलाई यो चाहिँ झन्डा झन्डै 2 दशक हुन थाल्यो, राज्य सञ्चालन गर्नलाई राजाबाट कुनै अवरोध गरेको छैन, त्यही पनि उहाँहरूको मति र गति सुध्रिन सकेको छैन। यता हेर्नुहोस् र अब अर्को विकल्प के होला? तपाईँहरू जस्तो राष्ट्रको चौथो अङ्गले पनि देख्दा देख्दै दिनलाई रात भन्नु त्यति राम्रो चाहिँ होइन जस्तो लाग्छ ऋषिजी मलाई।
होइन दिपकजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरू राज संस्था फर्काउने भनेर भनिरहनु भएको छ, राज संस्था पुनर्स्थापना गर्ने भन्नुभएको छ।
राज संस्था मात्र होइन ऋषिजी।
आज देशमा विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो, भ्रष्टाचारलाई कारवाही हुनु पर्यो, तपाईँहरूको एजेन्डा त्यतातिर जानु पर्थ्यो क्या। किन भन्दाखेरि आज राज संस्था कसरी फर्कन्छ तपाईँले आधार पनि दिन सक्नु भएको छैन।
हजुर हजुर हजुर
अब तपाईँहरू आज सडकमा आइरहनु भएको छ, जनताले साथ पनि दिएको छैन।
हजुर
यो अवस्थामा विकल्प के त दिपकजी?
हजुर, होइन, मेन कुरो चाहिँ हाम्रो मुद्दा एउटा राज संस्था मात्र होइन, यो संहिता देशले छेक्न सक्दैन। यो प्रदेशको संरचना खारेज गरिकन स्थानीय निकाय र सङ्घले अधिकार दिनु पर्यो। जुन अरबौं खरबौं रुपियाँ चाहिँ यसमा बर्मलुट भइराखेको छ, स्वास्थ्य, शिक्षा र रोजगारीमा लगाउनु पर्यो, निशुल्क गर्नु पर्यो स्वास्थ्य र शिक्षालाई भनिकन हाम्रो यो चाहिँ मूल्य र मान्यता छ। अर्को विश्वको एक मात्र सर्वधर्म समभाव सनातन सापेक्ष हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने मूल्य र मान्यता छ। हाम्रो धर्म, संस्कृति, परम्परा र यी करप्सनहरूलाई कन्ट्रोल गर्नको लागि राज संस्था बाहेक अर्को विकल्प छैन। जुन राष्ट्रपतिहरू तपाईँले पनि देखेको छु ऋषिजी, मैले पनि हेरिराखेका छौँ भनेदेखि अब यस्ता राष्ट्रपति जसले आफ्नो सुख सुविधा र चाहिँ 17-18 चोटि चुनाव हारेका व्यक्तिले पटक पटक जनताले तिरस्कार गरिसकेको व्यक्तिलाई आज नेपालीहरूको एउटा राष्ट्रपतिको रूपमा मान्न अब स्वीकार हुने छैन भन्ने प्रष्ट जनादेश छ।
होइन, जनआदेश भनेको त अहिले व्यवस्थाप्रति नै जनताको आस्था, विश्वास छ, भरोसा छ, लोकतन्त्रको विकल्प छ र दिपकजी?
होइन, मेन कुरा ऋषिजी, अहिले भर्खरै यत्रो ठुलो पार्टी दुईटा एमाले र काङ्ग्रेस मिल्दाखेरि पनि अस्ति भर्खर तपाईँकै मिडियाबाट मान्छे तस्कर एयरपोर्ट काण्ड त देखिहाल्नुभयो नि ऋषिजी। कति यस्ता काण्ड त गनेर गिन्तीमै छैन ऋषिजी। आज जुन तरिकाबाट यो देश ड्राइभ भइराखेको छ, यो निश्चित छ कि यो राष्ट्र डुब्ने सुनिश्चित भइसकेको छ। यो अब कसले बचाउने बताउनुहोस् त।
होइन, तपाईँहरूलाई त प्रधानमन्त्रीको भनाइ के छ भने आउनु, चुनाव जितेर आउनु, दुईटै मत ल्याउनुहोस्, राज संस्था फर्काउनुहोस्, संविधान संशोधन गर्नुहोस् भन्ने भनाइ छ नि त प्रधानमन्त्रीको पनि, प्रचण्डको पनि, शेरबहादुर देउवाको पनि।
आज चौथो अङ्ग।
प्रक्रियामा जानुहोस्, किनभने अब चुनाव हुँदैछ 2.5 वर्षपछि,
हजुर हजुर, एकदम सही भन्नुभयो।
त्यो अवसर आजको लागि प्रयोग गर्नुहोस्, त्यो उपयुक्त समय हो।
चुनाव लडेर आउन्जेलसम्म देशै समाप्त भइसकेको छ। हिजो उहाँ प्रधानमन्त्री केपी ओली शर्माले आफू सरकारमा हुँदाखेरि जिउँदै चिम्नी भट्टामा मान्छे पोलेर जलाउनेलाई चाहिँ मैले थुनामा राखेको हो भनिकन मिडिया विभिन्नमा अहिले आइराखेको छ। अब त अदालतले सफाई दिइसकेको छ अफताबजीलाई। अब त 6 महिनाको लागि यही अब चाहिँ गृहमन्त्रीको रूपबाट अफताबजीलाई नै चलाउनु बाँकी छ, त्यो पनि देखाइदिनुहोस् न। 2.5 वर्षपछि हामी चुनाव लडिकन त्यो बेलामा चाहिँ बहुमत ल्याइकन सरकार हटाउला होइन र?
होइन, अहिले तपाईँहरूले बहुमत ल्याएर चुनाव जितेर जनतालाई छ नि आफ्नो पक्षमा ल्याएर देशमा व्यवस्था परिवर्तन गर्न सक्नुहुन्छ।
यो
किन भन्दाखेरि जनता नै सबभन्दा ठुलो शक्ति हो। जनताले साथ दियो भने, जनता सडकमा आयो भने राज संस्था पनि तपाईँले ल्याउन सक्नुहोला। तर जनता तपाईँहरूको पक्षमा पनि देखिँदैन। जनताहरू भनिराखेका छन् अहिले व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गरौँ, देशमा विकास गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ, सुशासन दिनुपर्छ भन्ने पक्षमा जनता छन् नि त दिपक सिंहजी।
हजुर होइन, तपाईँले भनेको एक हिसाबमा सही पनि होला, तर चाहिँ मुख्य कुरो के छ भनेदेखि अहिले जुन अवस्था र व्यवस्था बदल्नको लागि जुन जनताहरूले साथ दिइराखेको छ, छैन उहाँहरूले भन्नुहुन्छ भने किन डराउनु भएको? निषेधित एरियामाथि निषेधित एरिया तोक्दै घन्टा घन्टामा चाहिँ बढाउँदै गइराखेको छ। त्यसकारण चाहिँ मलाई लाग्छ उहाँहरू आत्तिसक्नु भएको छ। आज यता हेर्नुहोस्, जुन अहिलेको यो 15 गतेदेखिको चाहिँ हामीले सुरु गरेका छौँ, आज चौथो दिन हुन्छ, एउटा पनि ठाउँमा कुनै पनि दोहोरो झडप भएको छैन, बजार बन्द कसैले पनि गरेको छैन। भनेदेखि त्यति शान्तिपूर्वक अहिलेसम्म कार्यक्रमहरू अगाडि बढिराखेको छ। अब बजारमा हामी र्यालीमा हिँड्दाखेरि सुन दोकानदेखि महँगा महँगा सोरुमहरू खुल्ला छ, ओपन छ। आज 15 गतेको हिजोको त्यो घटना सरकारको परिपञ्चबाट चाहिँ सरकारका भिजिलान्तेहरूबाट सरकारले चाहिँ त्यहाँ चाहिँ जनतालाई चाहिँ तर्साउनको लागि त्यो गरेको त प्रमाणित भइसकेको छैन ऋषिजी।
होइन, अब तपाईँहरूसँग विकल्प के छ भन्दाखेरि जस्तो तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, आज चौथो दिन हो क्या, होइन?
आज त्यो बेला चौथो दिन हो। हजुर
अब हिजो तपाईँहरू बालुवाटार जानुभयो, नारायणी जान सक्नु भएन, निषेधाज्ञा जारी गरेको छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ मलाई बताउनुहोस् त।
सुन्नुहोस् न, त्यो त यता हेर्नुहोस्, अहिले त यो आन्दोलनको वार्मअप मात्र हो, यता हेर्नुहोस्, र चाहिँ फाइनल टच दिन बाँकी नै छ, त्यो चाँडो से चाँडो हामी दिन्छौँ। यता हेर्नुहोस्, हिजो आन्दोलन गणतन्त्रको रात यो बहुदलको विरुद्धमा उहाँहरूले गर्दाखेरि त्यही रत्न पार्कमा तपाईँले र मैले गिरिजा बाबुले आन्दोलन आह्वान गर्दाखेरि 11 देखि 15 जना हुन्थ्यो। आज यता हेर्नुहोस्, आज तेस्रो दिन, आज चौथो दिन हुन गइराखेको छ, हजारौँ मान्छे त सडकमा उत्रेको मिडियाले तपाईँले पनि देखाउनु भएको छ, विभिन्न फेसबुक र यिनीहरूमा हामीले पनि हेरिराखेका छौँ। यता हेर्नुहोस्, सुरुमा त यो जनताको सहानुभूति यो जनआन्दोलनले पाएको छ भनेदेखि एन्डिङ र चाहिँ देशभरिबाट आह्वान गर्यो भनेदेखि के अवस्था आउला?
अब तपाईँहरूको आन्दोलन छ नि कहिलेसम्म चाहिँ जारी रहन्छ क्या, ठ्याक्कै मिति बताउनुहोस् न मलाई।
हजुर ठ्याक्कै मिति त म त ज्योतिष पनि होइन, यता हेर्नुहोस् ठकुरीको छोरा, अब कसरी भनौँ, अब यो हाम्रो चाहिँ अवस्था र व्यवस्था नपटुन्जेलसम्म निरन्तर यसरी शान्तिपूर्वक तरिकाबाट यो आन्दोलन अगाडि बढ्छ। यदि ज्यादती सरकारबाट हुन्छ भनेदेखि त्यसको पनि काउन्टर हामी दिन तयार छौँ,
त्यसो भए आन्दोलन निरन्तर अगाडि बढ्छ, रोकिँदैन अब।
रोकिँदैन। आज यही यहाँ पुलिस हेडक्वार्टर अगाडि नारायण चौरमा छ, आज पनि हेर्नुहोस् मान्छेको कमी हुँदैन। यता हेर्नुहोस्, यो
तर प्रचण्डको भनाइ छ राजावादीहरूले पैसा खर्च गरेर पैसा दिएर जनताहरूलाई सडकमा ल्याए।
सुन्नुहोस् न, पैसा दिएको भएदेखि त जति कुरो पैसा कौडीको छ मलाई पनि थाहा हुन्थ्यो होला नि, मलाई त थाहा छैन पैसा कहाँबाट दियो, कहाँबाट के गर्यो। पैसा दिएर मान्छे ओह्रालेर चाहिँ ल्याएको भए 16 गते नै छिनोफानो भइसक्यो।
होइन, प्रधानमन्त्री पनि त्यही भन्नुभएको छ।
हामीलाई विदेशी कुन
प्रधानमन्त्रीले के भन्नुभएको छ, पहिलो दिन पैसा अलि धेरै पाए मान्छे आयो, दोस्रो दिन पैसा पाउन छोडे मान्छे आउन छोडे।
पैसाको भरमा विदेशीको दलालीकोबाट जसरी गणतन्त्र ल्याएको थियो त्यसरी उहाँहरूले भन्नु स्वाभाविकै हो, अस्वाभाविक होइन ऋषिजी। उहाँहरू त हिजो विदेशीको एजेन्डा बोकेर होली वाइन खाइकन आन्दोलन गरिकन विदेशीहरूको चाहिँ गुलामी गरिकन चाहिँ परिवर्तन ल्याएको, गणतन्त्र ल्याएको। तर यो आन्दोलन नेपाली जनताको आफ्नो आन्दोलन हो। हामीहरूले मासु भात दिएको छौँ कि छैन भन्ने कुरो तपाईँहरूले मिडियाबाट देखाइसक्नु भएको छ। त्यस्तै हो भने विदेशीको पैसा थापेको भए आज नेपालमा भएका सम्पूर्ण मिडियालाई बोलाइकन ल ऋषिजी अब सहयोग गर्नु पर्यो, हामीले के सहयोग गर्नुपर्छ भनिकन हामी यी मिडियालाई चाहिँ बोलाउँथ्यौँ यता। हेर्नुहोस्, आज तपाईँलाई चाहिँ दुर्भाग्य हो मेरो, तपाईँसँग बसेर तपाईँलाई एक कप चिया पनि मैले खुवाउन सकेको छैन।
अब मलाई भन्नु जाँदा जाँदा त्यसो भए अब तपाईँहरू छ नि संसदमा पनि सडकमा पनि आन्दोलन जारी राख्नुहुन्छ।
त्यस कारणले भिन्नता यो छ। हजुर, एकदम राख्ने हो, त्यसमा कुनै दुई मत छैन ऋषिजी।
Thank you,
हामीले अहिलेसम्मको आज त्यो हिजोसम्म 3 दिनसम्मकै कुनै पनि दोकानमा तोडफोड, लुट खसोट यिनीहरू गरेका छैनन्।
बताउनुहोस्।
जुन 3 कुनेको 15 गतेको घटना हो, यो सबै यी ठुला पार्टीहरूको परपञ्चबाट राष्ट्रवादी, राजावादी, व्यवस्था विरोधीहरूको लाई बदनाम गर्नलाई यो षड्यन्त्र गरेका थियो भन्ने कुरो प्रमाणित भइसकेको छ।
Thank you so much Dipakji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you Rishiji.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो